तपाई उज्यालो रेडियो नेटवर्क सुनिरहनु भएको छ। अब प्रस्तुत छ कार्यक्रम बदलिँदो नेपाल।
कार्यक्रम बदलिँदो नेपालमा मल्लिका थापाको नमस्कार। कार्यक्रम बदलिँदो नेपाल उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनबाट एकसाथ प्रसारण भइरहेको छ। बदलिँदो नेपालमा आज हामी बालबालिका विरुद्ध हुने अनलाइन दुर्व्यवहार र बढ्दो साइबर अपराध तथा जोखिम कम गर्न अपनाउनु पर्ने सुरक्षा सावधानीका उपायबारे कुराकानी गर्छौं। सूचना प्रविधिको बढ्दो प्रयोगले समाजका हरेक तह र तब्काका मानिसको जीवनशैलीमा परिवर्तन आएको छ। चाहे त्यो शहरका हुन् वा गाउँका, बच्चा हुन् वा वयस्क वा वृद्ध, महिला हुन् वा पुरुष, कामकाजी हुन् वा फुर्सदिला, हरेक मानिसको हातमा मोबाइलका साथै इन्टरनेटको पहुँच छ। अभिभावकहरूले बालबालिकालाई फकाउन, खाना खुवाउन, विद्यालय पठाउन तथा फुर्सदको समयको उपयोग गराउनको लागि मोबाइलको प्रयोग गराउने बानीले बालबालिकामा मोबाइलको लत नै बसेको छ। यस्तै सामाजिक सञ्जालको गलत प्रयोगबाट विभिन्न आपराधिक क्रियाकलाप बढ्न सक्ने जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले बालबालिकालाई इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोगप्रति सकारात्मक धारणाको विकास गराउन राज्यको नीतिसँगै अभिभावकको विशेष भूमिका हुने विज्ञहरू बताउँछन्। हिजो आज मोबाइल तथा इन्टरनेट बालबालिकाका लागि अध्ययन गर्ने मात्र नभई अभिभावकका लागि बालबालिका फकाउने माध्यम पनि बन्न पुगेको छ, जसले बालबालिका हुन् या वयस्क उनीहरूमा यसको प्रयोगको लत बसिसकेको छ। यसले उनीहरूको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पुर्याएको विभिन्न अध्ययनले देखाएका छन्। मोबाइल फोन र इन्टरनेटको व्यापक प्रयोगबाट अभिभावक आफै पनि डिजिटल लतमा थाहै नपाई फसिसकेका हुन्छन्। प्रविधि मैत्री सिप तथा यसको सकारात्मक प्रयोगले कतिपयले ज्ञान र क्षमता पनि बढाइरहेका छन्। तर सदुपयोग भन्दा दुरुपयोग धेरै हुँदा बालबालिकाहरू जानेर वा अन्जानमा साइबर अपराधमा संलग्न हुन पुगेका छन्। कतिले गलत प्रवृत्तिको विकाससँगै आपराधिक क्रियाकलाप गरिरहेका छन् भने कोही दुर्व्यवहार, हिंसा, ठगी लगायतका घटनाबाट पीड़ित छन्। बालबालिकामा सामाजिक सञ्जाल तथा इन्टरनेटको गलत प्रयोग रोक्नका लागि सबैभन्दा पहिले अभिभावक नै सचेत र क्रियाशील हुनुपर्छ। बालबालिकामा इन्टरनेटको लतसँगै साइबर अपराधका घटना बढ्दो क्रममा छ। यो बढ्दो ग्राफ रोक्न साइबर स्वास्थ्य सुरक्षाबारे पाठ्यक्रम बनाउन विज्ञको सुझाव आउन थालेको छ। पछिल्लो समय विभिन्न संघ संस्थाको सहयोगमा शैक्षिक संस्थाहरूले त बालबालिकालाई इन्टरनेटको सुरक्षित तथा समुचित प्रयोगप्रति सचेत गराउने प्रयास गरिरहेका छन्। तर अभिभावक सचेतनाका कार्यक्रम हुन नसक्दा यस्ता कार्यक्रमहरू सोचे जतिको प्रभावकारी हुन सकेका छैनन्। आफ्ना बालबालिकालाई इन्टरनेटको उचित प्रयोग गर्नुका साथै यसको गलत प्रयोगबाट उत्पन्न हुने जोखिम कम गर्न पहिले अभिभावक सुसूचित हुनुपर्ने विज्ञहरू बताउँछन्। डिजिटल क्षेत्रमा बढेका विकृति, बालबालिकामा हुने हिंसा र दुर्व्यवहार र समग्र साइबर अपराधका घटना कम गर्न राष्ट्रिय स्तरबाट विद्यालय शिक्षामा साइबर स्वास्थ्य सुरक्षा विषयलाई समावेश गर्नुका साथै अभिभावक लक्षित सचेतनाका कार्यक्रम गर्न ढिला भइसकेको आवाज उठ्न थालेको छ। यसै सन्दर्भमा यसै सेरोफेरोमा रहेर आज हामी बालबालिका विरुद्ध हुने अनलाइन दुर्व्यवहार र बढ्दो साइबर अपराध तथा जोखिम कम गर्न अपनाउनु पर्ने सुरक्षा सावधानीका उपायबारे मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका सहायक प्राध्यापक, साइबर सुरक्षा विज्ञ, नेपाल प्रहरीका पूर्व डीआईजी डाक्टर राजीव सुब्बासँग कुराकानी गर्छौं। उहाँसँग हामीले उज्यालो घरमै कुराकानी गरेका छौं। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम बदलिँदो नेपालमा।
हजुर नमस्ते।
हामी चाहिँ आज विशेष गरेर बालबालिकालाई साइबर सुरक्षा सम्बन्धी सचेतना कसरी दिने, दुर्व्यवहार हुनबाट कसरी जोगाउने अनि साइबर अपराधबाट चाहिँ बालबालिकालाई कसरी टाढै राख्ने, कस्तो कुरामा सावधानी अपनाउने, कसले ख्याल गर्ने भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गर्छौं, होइन? सुरुमा चाहिँ अहिले अब साइबर अपराधबाटै सुरु गरौँ। के हो साइबर अपराध?
साइबर अपराध भनेको दुई तरिकाले बुझ्न सकिन्छ। खास गरी साइबर सुरक्षाको सन्दर्भमा चाहिँ साइबर इनेबल्ड क्राइम र साइबर डिपेन्डेन्ट क्राइम भन्ने दुईटा हुन्छ। साइबर इनेबल्ड भनेको चाहिँ ट्रेडिसनल्ली चलिआइरहेको अपराध अब प्रविधिको प्रयोग गरेर गरेपछि त्यो चाहिँ साइबर इनेबल्ड क्राइम भयो। जस्तो उदाहरणको लागि चोरी त पहिला पनि हुन्थ्यो, ठगी त पहिला पनि हुन्थ्यो, अब कम्प्युटर प्रविधि प्रयोग गरेर चोरी र ठगी गरिन्छ भने त्यो साइबर इनेबल्ड क्राइम भयो। साइबर डिपेन्डेन्ट क्राइम भनेको चाहिँ त्यो अपराध जुन गर्नको लागि कम्प्युटर नभई हुँदैन, कम्प्युटरको माध्यमबाट कम्प्युटर सिस्टममा गरिने, जस्तो तपाईँको DDoS attack होइन। यो दुई तरिकाको हुन्छ। त्यसो भए साइबर अपराध चाहिँ प्रविधिको प्रयोग गरेर हामीले कुनै व्यक्तिले अपराध गर्छ भने त्यो साइबर अपराधभित्र दरिन्छ र यो दुई प्रकारको हुन्छ। अब त्यसभित्र तल अझै तल गयो भने चाहिँ हामीले अझै धेरै कुराहरू चाहिँ छलफल गर्न सक्छौँ।
अहिलेको तथ्याङ्क हेर्दाखेरि साइबर अपराध कस्तो रेसियोमा चाहिँ गइरहेको छ?
नेपालमा मात्रै होइन, संसारमै साइबर अपराध एकदम बढेर गएको अवस्था छ र नेपाल जस्तो देशमा साइबर अपराध अति नै बढेको छ। हामीले डेटाहरू हेर्छौँ केही विगतदेखिको भने 250-300 प्रतिशतले साइबर अपराध प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। कुनै बेलामा 2-3 हजार थियो भने अर्को वर्ष 9,000 पुग्यो, अब अहिले 20,000को हाराहारीमा छ। 20,000को हाराहारीमा साइबर अपराध घट्छ। त्यो चाहिँ रिपोर्टेड मात्रै भयो। फेरि जुन सङ्ख्या 20,000को हाराहारीमा छ त्यो चाहिँ साइबर ब्युरोमा रिपोर्ट गरिने अथवा प्रहरीमा रिपोर्ट गरिने अपराधहरू हुन्। तर सबै व्यक्तिहरू साइबर अपराध कतिले त चिन्दा पनि चिन्दैनन्, बुझ्दा पनि बुझ्दैनन् र ती सबै साइबर अपराधका घटनाहरू प्रहरीसम्म आइपुग्दैन। त्यसलाई हामीले दसैँ गुणा पनि गऱ्यौँ भने हामी त्यसै पनि अनुमान लगाउन सक्छौँ नेपालमा वर्षभरिमा कति चाहिँ साइबर अपराध घट्छ।
यो उजुरीको कुरा गर्दाखेरि पनि अहिले उजुरी धेरै आउन थालेकाले पनि अपराध बढेको जस्तो पनि देखिएको होला हैन?
हजुर,
के छ प्रहरीको तथ्याङ्क अथवा यहाँहरूले पाउनु भएको कुनै त्यस्तो अनुसन्धान केही छन्?
होइन, रिसर्चर छ, रिसर्चर भइरहेछ। प्रहरीले पनि आफ्नो कम्पाइल गरेकोबाट केही निचोडहरू निकाल्छ। बाहिरको विश्वविद्यालयका मान्छेहरूले पनि, साथीहरूले पनि रिसर्च गरिराख्नु भएको हुन्छ होइन, संस्थाहरूले पनि रिसर्च गरिराख्नु भएको हुन्छ। जस्तो चाइल्ड सेफ्टी नेट भन्ने छ, सिबिन भन्ने छ, उहाँहरूले बालबालिका सम्बन्धी, यो साइबर अपराध सम्बन्धी अध्ययनहरू गरिराख्नु भएको हुन्छ। तर हामीले के देख्छौँ भने डेटा बढेर साइबर अपराध बढ्यो भन्ने चाहिँ होइन। प्रविधिको प्रचुर मात्रामा एक्सेस बढ्दै गएपछि हामी प्रविधिमा डिपेन्डेन्ट हुँदै गयौँ र साक्षरताको कमीको कारणले साइबर अपराध चाहिँ बढ्दै गएको हो भन्ने देखाउँछ होइन। पहिला साइबर अपराध भनेको कतिलाई थाहै थिएन, रिपोर्ट पनि हुँदैन थियो। अहिले अलिअलि रिपोर्ट हुन्छ, तर कतिपय सानोतिनो झिना मसिना साइबर अपराध त रिपोर्टै हुँदैन होइन। जस्तो उदाहरणको लागि मलाई पनि साइबर अपराध के अरे साइबर स्पेसमा कतिपय बेला अवसरमा जातिगत गाली पनि मलाई गरेको छ, तर म त प्रहरीमा गइनँ नि त होइन। त्यस्तो थुप्रै हुनसक्छ। खास गरिकन प्रविधिको प्रचुर एक्सेसिबिलिटी हाम्रो बढ्यो, प्लस साथ जुन मान्छेले यो अपराध भएपछि म प्रहरीमा जानै पर्छ भन्ने ज्ञान नभएपछि पनि त्यो अपराध अहिले चाहिँ सङ्ख्यात्मक रूपमा बढेर आएको चाहिँ पक्कै हो।
यसमा विशेष गरेर बालबालिकाको संलग्नता चाहिँ कस्तो पाइन्छ?
अब साइबर अपराधमा बालबालिकाको संलग्नता दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। अब एउटा बालबालिका आफैले अपराध गर्ने, अर्को बालबालिका भिक्टिम हुने। तर हामीले डेटा हेऱ्यौँ भने चाहिँ बालबालिकाहरू बढी भिक्टिम भएको देखिन्छ होइन। जस्तो अहिले पनि रिसेन्ट डेटा यो 80-81को डेटामा पनि 600 650 भन्दा बढी बालबालिका विरुद्धको साइबर अपराधको सङ्ख्या देखिन्छ, जसमा 60-40%, 60% बालिका, 40% जति करिब करिब बालकहरूको केसेसहरू भिक्टिम भएको देखिन्छ। बालबालिकाहरू आफै साइबर अपराध गर्नमा इन्भल्भ भएको घटनाहरू चाहिँ थोरै छ। खास गरिकन टिनेजरहरूले ह्याकिङहरू गर्ने अनि त्यसपछि रिभेन्ज पर्नहरू गर्ने अथवा कसैलाई हेट स्पिच गर्ने टेन्डेन्सी पनि बढेर गएको देखिन्छ।
बालबालिकाको प्रत्यक्ष संलग्नतामा चाहिँ सहभागितामा चाहिँ साइबर अपराधका घटना कस्ता प्रकृतिका छन्?
गर्ने कि भिक्टिम हुने? दुईटा गर्ने।
गर्ने, सुरुमा गर्नेबाटै जाउँ।
हजुर, गर्नेमा चाहिँ अलिक थोरै छ, गर्नेमा थोरै छ। मलाई के लाग्छ भने कतिपय डेटाहरू चाहिँ हामीसँग एभाइलेबल छैन, तर म एज एन एक्सपर्ट विभिन्न विद्यालयहरूमा मलाई बोलाइराख्नुहुन्छ, म जान्छु। त्यहाँको टेन्डेन्सीहरू हेर्दा अब त्यसलाई मैले ब्ल्याङ्केट तरिकाले विचार गर्ने हो भने एउटा 7-8 क्लास अथवा 6-7 क्लास पढ्ने बच्चासँग उसँग भाइबर छ, मेसेन्जर छ अथवा वाट्सएप छ अथवा उसले इभन फेसबुक खोलेर बसेको छ भने उसले कतिपय अवस्थामा हाम्रो समाजमा रहेका विकृतिहरूलाई, खास जस्तो उदाहरणको लागि रेसियल विकृतिहरू जुन छ, जातिगत घृणाहरू जुन छ, त्यसलाई चाहिँ उहाँहरूले मेसेन्जरमा पनि लेखेको पाइन्छ, होइन? कुनै एउटा बच्चाले अर्को बच्चालाई रिसको जोकमा तँ यस्तो होइन भनेर भन्ने रङ्गभेदी कुरा अथवा जातिगत विद्वेषका कुराहरू गर्ने, धर्म विद्वेषका कुराहरू गर्ने चाहिँ त्यो पनि सामाजिक सञ्जालमा अथवा त्यो मेसेन्जर एपहरूमा देखिन्छ, भएका छन्। त्यसमा चाहिँ विद्यालयहरू र हामीहरू गएर ट्रेनिङ दिने, ओरिएन्टेसन दिने, अनुशिक्षण गर्ने हामी गर्छौँ। त्यो हुनाले उनीहरूको जो सजिलो तरिका छ त्यस्तो अपराध गर्ने, त्योभन्दा अर्को लेभलमा गयो भने चाहिँ अलिकति एडभेन्चर टाइपको ह्याकिङहरू गर्ने, होइन? ह्याकिङहरू गर्ने, जस्तो 12 क्लास पढेको बच्चाले चाहिँ टियुको वेबसाइट ह्याकिङ गर्यो भन्ने कुरा आयो, नेपाली आर्मीको वेबसाइट पनि ह्याकिङ गर्यो भन्ने कुरा आयो। त्यस्तै गरिकन अर्को लेयर भनेको चाहिँ यो सेक्सुअल एक्सप्लोइटेसनमा पनि केही बालबालिकाहरू इन्भल्भ भएको देखिन्छ। खास गरिकन अलिकति टिनभन्दा अलिक माथि उमेरहरू, सङ्गति बढ्यो, 2-4 महिना साथी भयो, पछि चाहिँ दुश्मनी भएपछि रिभेन्ज पर्न भन्छ त्यसलाई, त्यस्तो गर्ने टेन्डेन्सीहरू त्यो एउटा लेभलको छ। तर यो सङ्ख्याहरू भिक्टिम, बालबालिकाहरू भिक्टिम हुने भन्दा अलिक थोरै नै छ, किनभने सबैले त्यो काम गर्न सक्दैन, गर्दा पनि गर्दैनन्। बढी सङ्ख्यात्मक साइबर अपराधको तर्फबाट हेर्ने हो भने बालबालिकाहरू चाहिँ बढी भिक्टिम भएको घटनाहरू चाहिँ बढी छ, पीडित भएको घटनाहरू बढी छ।
पीडित चाहिँ कस्तो कुरामा भइरहेका छन् बालबालिकाहरू?
अब यही बेसिकल्ली नेपालमा साइबर अपराध, बालबालिकाको विरुद्ध हुने साइबर अपराधहरू मैले अघि पनि भने, एउटा चाहिँ जातिगत घृणा हुने हेट स्पिच भन्छ नि, जुन हामी साइबर हेट हुन्छ, हेट स्पिच भन्ने चलन छ, एउटा त्यो रङ्गभेदी भयो अथवा बडी सेमिङ गर्ने, कलर सेमिङ गर्ने, यस्ताहरू चाहिँ एउटा देखिन्छ। अर्को भनेको चाहिँ बच्चाहरूलाई यो सेक्सुअल एक्सप्लोइटेसन गर्ने, होइन, त्यस्तो घटनाहरू पनि देखिन्छ। अनि फिसिङ अट्याकहरू, स्क्यामहरू गर्ने त्यस्तोहरू पनि देखिन्छ। र अलिकति एज बढिसकेपछि बच्चाहरूको एक आपसमा चाहिँ अलि मेलमिलाप बढी भएपछि चाहिँ केटाकेटीको चाहिँ यो रिभेन्ज पर्नहरू पनि, यो यस्तो घटनाहरू पनि नेपालमा देखिरहेको छ, जुन चाहिँ बढ्दो ट्रेन्डमा छ।
अब साइबर अपराधकै कुरा गर्दाखेरि बच्चाहरूलाई कसरी जोगाउने त अपराध हुनबाट, अपराधमा पर्नबाट जोगाउने चाहिँ कसरी?
अब यसमा हामीले एउटा नीतिगत रूपबाट नै सोच्नुपर्ने हुन्छ। सबभन्दा पहिला राष्ट्रिय स्तरमा एउटा मलाई लाग्छ हामीले नीति लिनुपर्छ कि साइबर हाइजिन विषय चाहिँ हामीले विद्यालयहरूमा पढाउन सुरु गर्नुपर्छ, होइन? अहिले विभिन्न देशहरूले त्यो सुरु गरिसकेका छन्। त्यसै गरिकन हामीले एउटा राष्ट्रिय स्तरमै नीतिगत रूपमा विद्यालयहरूले साइबर हाइजिन विषय अनिवार्य रूपमा सचेतना बढाउनको लागि डिजिटल हाइजिन अथवा साइबर हाइजिन एउटा त्यो हामीले त्यो विद्यालयहरूमा पढाउनुपर्छ। दोस्रो भनेको चाहिँ अभिभावकहरू सचेत हुनुपर्छ। अभिभावकहरूबाट हामीले सिक्ने हो, होइन, बच्चाहरूले सिक्ने हो। अभिभावकले जे गर्छ बच्चाहरूले पनि त्यही गर्ने हो। जस्तो उदाहरणको लागि फेसबुकले एउटा उमेर नपुगेसम्म, 13 वर्ष जस्तो लाग्छ मलाई, नपुगेसम्म फेसबुकले अकाउन्ट खोल्न दिँदैन। तर यहाँ त 10 वर्षकै बच्चाको पनि फेसबुक हुन्छ। भनेपछि प्यारेन्टले, अभिभावकले अथवा उसका चाहिँ ठुला दाजुभाइ दिदीबहिनीको सहयोग बिना त उसले त खोलेन होला, होइन? त्यस हुनाले त्यो चाहिँ जुन एउटा फेसबुकका प्लेटफर्महरूका नियम छन् त्यो पनि प्यारेन्ट्सहरूले यस्तो नियम छ तिमीले खोल्न पाउँदैनौ भन्ने गर्नु पर्यो, उनीहरूलाई सचेतना बढाउनु पर्यो। अभिभावक स्वयं आफैमा चाहिँ डिसिप्लिनमा, अनुशासनमा बस्नु पर्यो, होइन? नो डिभाइस जोन, घरभित्र नो डिभाइस जोन चाहिँ तोक्नु पर्यो, जसले भाइ बहिनीहरूले घरभित्र गएपछि यति बजेदेखि, मानव 7 बजेदेखि अब डिभाइस चलाउनु पाइँदैन, डिभाइस कोठाभित्र राख्न लान पाइँदैन, बैठकतिर राख्नुपर्छ। यस्ता कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सचेतना बढाउने एउटा एकदम महत्त्वपूर्ण कुरा हो। शिक्षा, शैक्षिक क्यालेन्डरभित्र साइबर हाइजिन पढाउने अर्को महत्त्वपूर्ण कुरा हो। अभिभावकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
सँगसँगै शिक्षक शिक्षिकाहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। उहाँहरूले पनि बेला बेलामा सचेतना गराउनु पर्यो। यस्तो खालको कार्यक्रम गरेर बालबालिकालाई यसो गर्नु हुँदैन, तिमीले यसो गर्यो भने कानुन यस्तो यस्तो हुन्छ, यस्तो अप्ठ्यारो हुन्छ, तिम्रो भविष्य बिग्रिन सक्छ, तिम्रो चाहिँ करियर बिग्रिन सक्छ भन्ने उहाँहरूलाई सचेत गराउने, बेला बेला सचेत गराउने, सिकाउने, बुझाउने गर्यो भने चाहिँ साइबर अपराधको रोकथाम हुन सक्छ।
राज्यको नीतिगत व्यवस्थाको कुरा गर्दा नि अहिले चाहिँ कस्तो छ?
छैन,
नीति नै छैन।
छैन। यस्तो छ, शिक्षामा साइबर अपराध सम्बन्धमा खासै कुनै नीति छैन। साइबर सेक्युरिटीको कन्टेक्स्टमा पोलिसी अलिकति आएपछि एउटा त्यहाँनिर केही बुँदाहरू छन् जसमा सचेतना बढाउने कार्यक्रमहरू गर्नुपर्छ भन्ने छ, तर त्यो त किताबी कुरा मात्रै भयो नि त। साँच्चीकै कम्पलसरी गरिदिने, अनिवार्य रूपमा साइबर शिक्षा पढाउनै पर्छ, साइबर स्वास्थ्य शिक्षा पढाउनै पर्छ भन्ने अहिलेसम्म छैन। अब हामी वास्तवमा धेरै ढिलो हुँदैछौँ। विद्यालयहरूमा हामीले साइबर स्वास्थ्य शिक्षा तुरुन्तै लागू गर्नुपर्छ, एउटा विषय नै बनाउनुपर्छ। त्यसमा अरू पनि कुराहरू राख्न सकियो होइन, त्यसलाई एउटा चाहिँ करिकुलम बनाएर त्यसलाई प्रत्येक विद्यालयमा विद्यार्थीले पढाउने व्यवस्था चाहिँ राष्ट्रिय नीतिबाट गर्नुपर्छ। हाल त्यस्तो खालको कन्सेप्ट चाहिँ छैन। सचेतना बढाउनु पर्छ, कार्यक्रम गर्नुपर्छ भन्ने मात्रै छ।
त्यो अनुसार अब निजी सङ्घ संस्थाहरू अघि पनि भन्नुभयो तपाईँले होइन, अब विश्वविद्यालयहरू विभिन्न विद्यालयहरू मिलेर चाहिँ सचेतनाका कार्यक्रमहरू गर्ने होइन, सूचना दिने कामहरू भइरहेका छन्।
हजुर हजुर,
अब राज्यको तर्फबाट नीतिगत रूपमा जान चाहिँ अब ढिला भएन?
धेरै ढिला भइसक्यो, धेरै ढिला भइसक्यो। खास गरिकन राज्यकै तर्फबाट भन्यो साइबर सुरक्षामा त हामी धेरै पछाडि हो नि त। त्यस हुनाले बल्ल बल्ल एउटा साइबर सुरक्षा पोलिसी मात्र आएको छ होइन, नीति आएको छ, तर त्यो नीति अमलमा जानु पर्यो र नीतिले मात्रै एक्सनमा हामी जाँदैनौँ नि त, हामीलाई त कानुन चाहिन्छ। सचेतना बढाउनमा धेरै सङ्घ संस्थाहरू लागि पर्नु भएको छ। उदाहरणको लागि नेपाल प्रहरीकोले गर्छ होइन, साइबर ब्युरो मार्फत अथवा जिल्ला प्रहरी कार्यालय मार्फत साइबर अपराध सम्बन्ध कार्यक्रमहरूले जिल्ला जिल्लामा गर्छ, विश्वविद्यालय विद्यालयहरूले गर्नुहुन्छ। त्यसपछि आएर यता यो सेफनेट, चाइल्ड सेफनेट भन्ने संस्था छ, उनले गर्छन्, अनि सेभेनले गर्छ। तर यो के भने यो फ्रेगमेन्टेड रूपमा छ, एकीकृत रूपमा अब यो साइबर अपराध धेरै बढेर गएको अवस्था छ, बालबालिकाहरू भनरेबल बनिरहेका अवस्था छन्। यसमा सरकारै लाग्नुपर्छ र सरकारले नै, राज्यले नै यसलाई अपनत्व लिएर शैक्षिक क्यालेन्डरभित्रै यस्ता प्रोग्राम पारेर गर्नुपर्छ भन्ने अवस्था चाहिँ आइसकेको छ।
हामीले अब यो साइबरको कुरा गऱ्यौँ होइन, इन्टरनेट जोडिन आउँछ होइन, इन्टरनेट चाहिँ अब नभई नहुने जस्तो दैनिक जीवनमा नभई नहुने जस्तो भइसक्यो।
हजुर
पढाइको लागि इन्टरनेट होइन, अनि त्यसपछि केही कुरा जान्न मन लाग्यो गुगलमा हेरौँ न त, खोजौँ न त भन्ने कुरा इन्टरनेट नै चाहियो।
हजुर हजुर हजुर
त्यसपछि अहिले खेल खेल्न पनि इन्टरनेट नै प्रयोग भइरहेको छ होइन, कसैसँग कुरा गर्नु पर्यो इन्टरनेट नै प्रयोग भइरहेको छ।
हुन्छ। हजुर।
दैनिक जीवनमा चाहिँ नभई नहुने जसरी हामी इन्टरनेटलाई लिइरहेका छौँ, तर यसबाट सदुपयोग भन्दा दुरुपयोग चाहिँ धेरै भएको हो कि भन्ने कुराहरू पनि आएका छन्। के लाग्छ तपाईँलाई?
सदुपयोग भन्दा दुरुपयोग बढी भएको हो, त्यसमा हो भन्नुपर्छ। किनभने कतिपय व्यक्तिलाई त्यो इन्टरनेट मैले के को लागि प्रयोग गर्ने भन्ने नै थाहा छैन क्या। उनलाई के लाग्छ भने मसँग इन्टरनेट छ, मैले टिकटक चलाउने हो, मैले टिकटक हेर्ने हो, त्यसको प्रोडक्टिभिटी त केही पनि छैन। मेजोरिटीले डिजिटल एडिक्सन भइसकेको पनि थाहा पाउनुहुन्न होइन, उहाँहरू डिजिटल एडिक्सन भइसक्नु भएको छ, addicted to the digital devices. र अर्को चाहिँ सचेतनै छैन कि मैले यो के प्रयोजन गर्ने भन्ने नै ज्ञान छैन नि त। त्यस हुनाले हामीले पढाउनुपर्छ भनेको कारण त्यही हो। गर्नेहरूले एउटा सानो जमातले चाहिँ इन्टरनेटको सदुपयोग गर्नुहुन्छ। जस्तो उदाहरणको लागि कृषकहरूले गर्नुहुन्छ होइन, अब मेडिकल डाक्टरहरू भयो, मेडिकल पेसामा भएका, इन्जिनियरिङ पेसामा भएका, विभिन्न पेसामा भएका, इभन व्यापारको लागि पनि चाहिँ इन्टरनेटको प्रयोग गर्नुहुन्छ, विभिन्न प्लेटफर्महरूको युज गर्नुहुन्छ। तर मेजर ठुलो जमात छ, बहुमत जमात चाहिँ त्यो खालि डिजिटल प्रयोग गर्ने, आफ्नो मनोरञ्जनको लागि मात्रै प्रयोग गर्ने प्रयोजनका खातिर उहाँहरूले त्यो इन्टरनेट चलाउनुहुन्छ र बिस्तारै एडिक्सनमा जानुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्न। र एडिक्सन भइसकेपछि निक्लिनु त गाह्रो छ। जस्तो भनौँ न, बिहान शौच गर्न जाँदा पनि मोबाइल बोकेर जाने, बाटोमा हिँड्दा पनि मोबाइल चलाइराख्ने, कतिखेर त्यो खाल्टोमा खसिन्छ पनि थाहा नहुने होइन, राति सुत्नुभन्दा अगाडि पनि मोबाइल चलाएरै खाटभित्र छिर्ने। यो सबै घटनाहरूले हामीले आफ्नो दैनिक जीवनमा हेऱ्यौँ भने वास्तवमा हामीलाई यसको सही सदुपयोग के हो, कसरी गर्नुपर्छ भन्ने नै थाहा छैन कि मेजोरिटीलाई, केहीहरूले गरिराख्नु भएको छ। किनभने विद्यालय स्तरदेखि नै हामीले पढाउँदै लिएर गयौँ साइबर हाइजिनमा भने साइबर थ्रेटबाट बच्ने मात्रै होइन, साइबर अपराधबाट बच्ने मात्रै होइन, त्यसको सही सदुपयोग कसरी गराउन सकिन्छ त? जस्तो भनौँ न, एउटा विद्यार्थीलाई उसको पढाइमा इन्टरनेटले कसरी सुविधा प्रदान गर्छ, रिसोर्सेसहरू कुन कुन हुन सक्छन्। एउटा क्रिएटिभ मान्छे जसले गाना बजाउँछ, गाना गाउँछ, गिटार बजाउँछ अथवा म्युजिक इन्स्ट्रुमेन्ट बजाउँछ भने उसले कुनै कुरा सिक्नु पर्यो भने कहाँ जानुपर्छ, कुन चाहिँ प्लेटफर्ममा यस्ता कुराहरू चाहिँ पाइन्छ भन्ने कुराहरूको ज्ञान नभएसम्म त एडिक्सन मात्रै हुन्छ, त्यसको दुरुपयोग बढी हुन्छ,
तपाईँले भन्नुभयो नि सुरुमै डिजिटल एडिक्सन भएको कुरै थाहा हुँदैन भन्ने कुरा होइन।
थाहा हुँदैन।
यो डिजिटल एडिक्सन के हो र यो भएको चाहिँ आफूले कसरी थाहा पाउने, डिजिटल एडिक्सनबाट जोगिने कसरी त?
म चाहिँ के भन्छु भने एक दिन तपाईँले मोबाइल फोन नआएसम्म मोबाइल फोन नचलाउने भनेर बस्नुहोस्, कति समयसम्म, मिनटसम्म अथवा घन्टासम्म तपाईँले चलाइ नबस्न सक्नुहुन्छ, त्यसबाट छुट्टिन्छ। जस्तो चियाको एडिक्सन भए जस्तै अथवा चुरोटको एडिक्सन नसा बस्या जस्तै डिजिटलको पनि त्यही हो, आफूले हेर्नुपर्छ। र डिभाइसेसमा आजकल त स्क्रिन टाइम फिक्स गर्न पाइन्छ नि त। स्क्रिन टाइम फिक्स गरेर मेरो स्क्रिन टाइम कति राख्नु त मैले दिनभरिमा, ल 2 घन्टा भनौँ न, 2 घन्टा मैले चलाएपछि उसले मलाई नोटिफिकेसन दिनु पर्यो, त्यसो मैले चलाउनै भएन नि त। आफ्टर अल सामाजिक सञ्जाल नचलाए पनि हाम्रो जिन्दगी त चल्छ त, नभए पनि चल्छ नि, चल्छ, चलिरहेकै हो, चल्छ पनि वास्तवमा होइन।
चलिरहेकै हो।
त्यस कारणले त्योलाई आफूले नै अवेर भएर मैले यति मिनेट अथवा यति घन्टा मात्रै चलाउँछु दिनमा, 1 घन्टा 2 घन्टाभन्दा बढी किन चलाइराख्नु, स्क्रिन टाइम फिक्स गरिदियो, चलायो, त्यसपछि चलाउँदै नचलाउने भन्ने कुरा गर्नुपर्छ। त्यो गर्ने प्रोसेसमा छटपटी बढ्यो होइन, जे गर्दा पनि भएन भने realize that you are already addicted. र त्यो स्क्रिन टाइम घटाउनको लागि अरू कुरामा एक्टिभली इन्भल्भ हुनु पर्यो होइन, क्रिएटिभ कामहरूमा इन्भल्भ हुनु पर्यो, समयलाई सही ढङ्गले सदुपयोग गर्नु पर्यो र डिभाइसलाई आफूभन्दा परभन्दा पर राख्नु पर्यो। म त कतिपय अवस्थामा सुझाव पनि दिन्छु, यो फोन हटाऊ, टिकटिको फोन लिऊ, एसएमएस त गर्न मिलिहाल्छ, फोन गर्न मिलिहाल्छ, अरू किन चाहियो। त्यस कारणले थाहा पाउने भनेको चाहिँ आफूले एसेस गर्ने हो। जस्तो म बिहान उठ्न साथ सबभन्दा पहिला यदि मोबाइल चलाउँछु भने मेबी I'm addicted होइन, सुत्नुभन्दा अगाडि पनि मोबाइल छुन्छु भने एडिक्टेड, टोइलेट जाँदा पनि मलाई मोबाइल चाहिन्छ भने एडिक्टेड। यी यस्ता कुराहरूले नै हामीले छुट्याउन सक्छौँ।
अहिले अब अनलाइनबाट दुर्व्यवहारका कुराहरू आइरहेका छन् नि, धेरै चाहिँ अनलाइनबाट दुर्व्यवहार भयो, यौन हिंसा भयो भन्ने कुराहरू आइरहेका छन् होइन। यसबाट बालबालिकाहरू धेरै पीडित भएको भन्ने कुरा पनि आइरहेका छन्। तथ्याङ्क के छ?
त्यही छ। अघि तथ्याङ्क कुरा त हामीले अघि नै गरिहाल्यौँ, कुनै बेला 3000 थियो, 2000 थियो, 3000 भयो, 9000 भयो, अहिले 20,000 छ। बालबालिकालाई हुने हिंसा पनि त्यही रेसियोमा बढ्दै गइरहेछ। यो 650 जतिको हाराहारीमा बालबालिका अगेन्स्टको अपराध मात्रै छ, त्यसमा 60-40% रेसियो छ। डेटाले चाहिँ प्रष्टसँग देखाउँछ कि साइबर अपराध बढेको छ र बालबालिका विरुद्ध हिंसा पनि बढेको छ।
किन बढे त?
मैले अघि पनि भने, हिंसा अथवा अपराध हाम्रो समाजको एउटा हिस्सा पक्कै हो र अब अपराध किन बढ्यो भन्ने कन्टेक्स्टमा चाहिँ एउटा थ्योरी हामी यहाँ उल्लेख गर्न सक्छौँ। जोन सुलेरको 2004 को एउटा रिसर्च छ। उहाँको रिसर्चलाई उहाँले चाहिँ डिसइनिबिसन इफेक्ट भनेर नाम राख्नु भएको छ कि। डिसइनिबिसन इफेक्टले के भन्छ भने हामी फिजिकल वर्ल्डमा एउटा पर्सनालिटी भएको मान्छे हुन्छौँ भने कम्प्युटर वर्ल्डमा हामी अर्को पर्सनालिटी भएको मान्छे हुन सक्छौँ, हुन्छौँ। जस्तो उदाहरणको लागि कम्प्युटर वर्ल्डमा हामी जसलाई पनि इजिली गाली गरिदिन्छौँ, जसलाई पनि विरोध गरिदिन्छौँ सजिलै, तर फिजिकल वर्ल्डमा साँच्चीकै कसैको विरोध गर्ने अथवा गाली गर्ने, कुटपिट गर्न त गाह्रो छ, त्यो सबैले गर्न सक्दैन। त्यस कारणले फिजिकल वर्ल्डमा हामीले गर्न नसक्ने कुराहरू पनि हामी साइबर स्पेसमा आएर गरिदिन्छौँ होइन। उदाहरणको लागि कसैलाई गाली गर्नु पर्यो, साँच्चीकै उसको फेस टु फेस गाली गर्न त गाह्रो छ होइन। अनि कम्प्युटर स्क्रिन आएपछि हामीलाई के लाग्दो रहेछ भने ए म त पावरफुल छु, एनोनिमस छु होइन, मलाई त कसैले केही पनि गर्न सक्दैन, केही पनि हुँदैन भन्ने एउटा चाहिँ माइन्डसेटमा हुन्छ, जसलाई उनले चाहिँ डिसइनिबिसन इफेक्ट भनेका छन्। डिट्याच हुन्छौँ हामी सांसारिक उसबाट र अर्कै एक्ट गर्छौँ भन्ने छ कि। त्यही कारण थ्योरिटिकल टर्म्समा चाहिँ सैद्धान्तिक रूपमा हामीले के बुझ्नुपर्छ भने कम्प्युटरको पछाडि जान साथ हाम्रो बिहेभियरमा परिवर्तन आउने सम्भावना रहन्छ, जुन चाहिँ फिजिकल वर्ल्डमै भयो भने चाहिँ फरक हुन्छ। एउटा त्यो। अर्को प्रविधिमा पहुँच, इन्टरनेटमा आधारित प्रविधिमा सजिलै पहुँच भयो एउटा। दोस्रो, तेस्रो चाहिँ साइबर यो एक्ट गर्दाखेरि यो अपराध हुन्छ भन्ने कुराको ज्ञानको अभाव होइन, र कानुन पनि छैन नि त, कानुनले पनि चाहिँ भनेको छैन। अब बुलिङको हकमा हामीसँग कानुन छ होइन, जातिगत हेरदृष्टिको कानुन छ, तर साइबर बुलिङको कानुन त छैन।
साइबर बुलिङ भनेको बुलिङ नै हो, जुन चाहिँ साइबर इनेबल्ड अपराध हो भन्ने त कहीँ परिभाषित नै छैन। त्यस हुनाले त्यस्तो खालको कानुनको अभाव पनि हामीसँग छ नि त। अनि मान्छेलाई मैले यो गर्दा अपराध कतिपय अवस्थामा हुन्छ नि, हामी कुनै कुरा जातिगत रूपमा अथवा रङको कुरामा प्याच भनिदिन्छौँ, पछि रियलाइज गर्छौँ I made a mistake. त्यस्तै त हो नि त, मान्छेमा त्यो सचेतना त अलिक बढ्दै गएको छ नि त, पहिला त थिएन नि। They taken something for granted, ग्रान्टेडै लिन्थे, अहिले त्यो पाइँदैन, त्यो गर्नुहुन्न, यो शब्दहरू बोल्नुहुन्न भन्ने सचेतना त बढेको छ नि त। त्यस्तै मैले यो गर्दाखेरि साइबर अपराध हुन्छ भन्ने सचेतना छैन कि। त्यसको असर कस्तो हुन्छ भन्नु होला भने, जस्तो कुनै बालिकालाई अथवा बालकलाई साइबर बुलिङ भयो भने हेर्दाखेरि त्यहाँ रगत त निस्केको छैन, तर त्यो बच्चाको मनस्थिति कस्तो छ भने त हामीले अध्ययन गर्नु पर्यो नि त। अब उसले स्कुल जान मन पराउँदैन, अब उसले साथीभाइसँग मिक्स हुन मन पराउँदैन, ऊ डिप्रेसनमा जान्छ। अभिभावकले के भन्ठान्छन् भने यो पढ्न अल्छी गरेर यसले यस्तो गर्यो भन्ठान्छन्, तर होइन नि त, उसलाई उसको साइबर स्पेसको टाइममा कसैले ह्यारेस गरिरहेको छ कि भन्ने कुराको अभिभावकलाई ज्ञानै छैन। यो पनि एउटा अपराध हो, यसले पनि मेरो बच्चाहरूलाई चाहिँ आघात पुर्याउन सक्छ भन्ने सोचै छैन। यी चार पाँचवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन्, रिसर्चहरूले नै त्यही देखाउँछ।
अपराध गर्नेहरू चाहिँ कस्ता हुन्छन्?
अब इन्ट्रेस्टिङ प्रश्न राख्नुभयो। वास्तवमा नेपालको कन्टेक्स्टमा हिंसा, महिला विरुद्धको हिंसा यदि हामीले हेर्छौँ भने सबभन्दा नजिकका नातेदारहरू नै पीडक हुन्छन्। साइबरमा पनि त्यही हो, नजिकका आफन्त, चिने जानेका साथीभाइ, प्रेमिका प्रेमी नै पीडक हुन्छन्, एउटा कुरा। अर्को मैले अघि पनि भने, साइबर भन्न साथै मेसेन्जरमा चाहिँ गाली गर्ने, सजिलोसँग गाली गरिदिने रिजन मैले भनिहालेँ, सैद्धान्तिक रिजन पनि मैले भनिहालेँ, थ्योरिटिकल डिसिमिनेस इफेक्टका कुराहरू भए, प्रविधिको पहुँच अर्को कुरा भयो। अब मान्छे एकदमै हिंसक हुन्छ भन्ने पनि छैन, ऊ हिंसक नहुनु पनि सक्छ फिजिकल वर्ल्डमा, तर साइबर वर्ल्डमा ऊ हिंसक हुन पनि सक्छ होइन, किनभने उसले के भन्छ भने मलाई के पनि हुँदैन, के फरक पर्छ र भन्ने चाहिँ हुन्छ। अब मनस्थितिको कुरा गर्ने हो भने त्यही व्यक्तिले, साइबर अपराध गरेको व्यक्तिले फिजिकल वर्ल्डमा अपराध नगर्न पनि सक्छ होइन, तर साइबर स्पेसमा के हुन्छ भने तपाईँले गरेको अपराध टड्कार रूपमा देखिन्छ, प्रमाण हुन्छ। त्यसकारण उसको मनस्थिति पनि हामीले केलाउनु पर्ने हुन्छ। अब यो मनस्थिति अध्ययन गर्ने, यतापट्टि साइकोलोजिकल हेर्नेहरूको कुराहरू भए, तर हाम्रै नजिकका वरिपरिका साधारण देखिने मान्छेहरू पनि साइबर पीडक हुन सक्छन्। विभिन्न केसेसहरूले त्यही नै देखाउँछ। जस्तो जेठाजुले बुहारीलाई साइबर अपराध गरिदिने होइन, एकजना त जेलमै हुनुहुन्छ एउटा केसमा। यस्ता घटनाहरूबाट पनि हामी देख्छौँ नजिकका नातेदारहरू, आफन्तहरू नै पनि हुन्छन्, अरू बाहिरका व्यक्तिहरू पनि हुन्छन् जसले चाहिँ उदाहरणको लागि यो ग्रुमिङ भन्छ क्या, बच्चाहरूलाई चाहिँ कुनै एउटा क्राइममा लगाउनलाई ग्रुमिङ गर्ने, जस्तो जेहाद गर्ने जेहादिस्टहरूले गर्छ त्यो होइन, अनि कुनै उनीहरूलाई सिकाउने, सेक्सटर्सन गर्ने होइन, अनि सेक्सटर्सन भनेको सेक्सको कुनै बदलामा सेक्स लिने, पैसा दिने, पछि गएर सेक्स लिने, यस्तो कामहरू गर्ने। त्यसकारणले जुन किसिमको कन्भेन्सनल अपराधहरू छन् त्यसैको मोडिफिकेसन भर्सन नै हामीले साइबर स्पेसमा देख्ने हो।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम बदलिँदो नेपाल। कार्यक्रममा हामी बालबालिका विरुद्ध हुने अनलाइन दुर्व्यवहार र बढ्दो साइबर अपराध तथा जोखिम कम गर्न अपनाउनु पर्ने सुरक्षा सावधानीका उपायबारे मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका सहायक प्राध्यापक, साइबर सुरक्षा विज्ञ, नेपाल प्रहरीका पूर्व डीआईजी डाक्टर राजीव सुब्बासँग कुराकानी गरिरहेका छौं। उहाँसँगको थप कुराकानी अबको पालोमा। अहिले पछिल्लो समयमा इन्टरनेटको बढ्दो प्रयोग सँगसँगै प्रविधि इन्टरनेटको बढ्दो प्रयोग सँगसँगै बालबालिकाहरूलाई हामीले आज केन्द्रमा राखेर कुराकानी गरिरहँदा बालबालिकाहरूले चाहिँ इन्टरनेटमा अहिले कतिको समय बिताइरहेको पाइन्छ?
हजुर, यसमा धेरै रिसर्च रहन्छ, तर केही रिसर्चहरूले के देखाउँछ भने जस्तो युनिसेफको रिसर्च छ, चाइल्ड सेफ्टी नेटको रिसर्चहरू छ, इन्टरनेसनल रिसर्चहरू चाहिँ छ। इन्टरनेसनल रिसर्चहरूले पनि बालबालिकाहरू 2 देखि 3 घन्टासम्म स्क्रिन टाइम भएको पाइन्छ। नेपालमा पनि कोभिडको बेलामा अलि बढी होइन, 7-8 घन्टैसम्म बसेको पनि स्टडी रहेछ। विभिन्न पालिकाहरू जस्तो पोखरा, भक्तपुरका पालिकाहरूकोमा पनि अध्ययन भएरै छ, यो डेटाहरू पाइन्छ। त्यहाँ पनि स्क्रिन टाइम चाहिँ 5-6 घन्टै देखिन्छ। सो मलाई लाग्छ विद्यालय गएको दिनमा अलिक कम 2-3 घन्टा होला, विद्यालय नगएको दिनमा चाहिँ 6-7 घन्टै चाहिँ स्क्रिन टाइम बिताउने गरेको देखिन्छ।
अहिले जे गर्न पनि मोबाइलमै जाने होइन हुनाले त्यो स्क्रिन टाइम चाहिँ बढिने देखिन्छ। एभरेजमा 5 घन्टा राख्नुहोस् यदि उनीहरूको विद्यालय छैन भने।
उपयुक्त चाहिँ कतिलाई मानिन्छ?
यसमा उपयुक्त यति मानिन्छ भन्ने कुनै आधार त म देख्दिनँ होइन। आफूलाई विद्यालय अब बालबालिकालाई पढाइको सन्दर्भमा कुनै कुरा सिक्नको सन्दर्भमा उहाँहरूले प्रयोग गर्नुभयो भने त्यसलाई एक दुई घन्टासम्म टलरेबल मान्न सकियो, किनभने अब जस्तो युट्युबबाट केही कुरा सिक्न पर्यो त्यो गर्न सकियो। तर अब त्योभन्दा बढी गयो भने चाहिँ किन गयो भन्ने प्रश्न पनि हुनुपर्छ होइन। अब अनलाइन क्लास लिइरहेछ 5 घन्टा भयो भन्न त मिलेन, त्यही यति नै भन्ने छैन। तर मलाई लाग्छ 1-2 घन्टा साधारणतया नर्मल हो। तर त्यसो भन्दै गर्दा कहिलेकाहीँ हामी यसो हाइकिङहरू गयौँ, विभिन्न जिल्लाहरू नजिकै जिल्लाहरूमै गयौँ भने पनि सानो बच्चालाई पनि युट्युब देखाएर अभिभावकहरूले गाउँमा खाना खुवाइरहेको देख्छु क्या म। अनि मलाई त्यो अनौठो लाग्छ, अचम्म पनि, किनभने that's how the त्यसरी नै डिजिटल एडिक्सन सुरु हुन्छ क्या। अनि त्यो थाहा नभएको सानो बच्चालाई, 1 वर्षको बच्चालाई युट्युब, 6 महिनाको बच्चालाई देखाएर खुवाउन थालेपछि त उसले भोलि त्यो डिमान्ड गर्छ होइन। अनि बाबुआमाहरू बुवामुवाहरू चाहिँ खेतमा काम गर्नु ऊ युट्युब चलाएर बस्छ भनेपछि एडिक्सन that's how started नि। त्यस कारणले स्क्रिन टाइम चाहिँ अनावश्यक स्क्रिन टाइम चाहिँ जति कम गर्यो त्यति राम्रो। आवश्यकता छ भने प्रिडिफाइन गरिदिनु पर्यो, ल यति समयसम्म तिमीले यो कुरा सिक्नको लागि चलाऊ, त्यसपछि नचलाऊ भन्ने चाहिँ हुनुपर्छ। तर यति नै हुनुपर्छ भन्ने छ जस्तो मलाई चाहिँ लाग्दैन।
सदुपयोग र दुरुपयोगको कुरै यहीँनिर आयो। बालबालिकाले पढाइको लागि अथवा कुनै सिक्नको लागि चलायो भने 5 घण्टासम्म पनि त्यसलाई सदुपयोग भइरहेछ भन्ने कुरा भयो।
हजुर, सिक्नको लागि हुनसक्छ, अब क्लासै हुन्छ नि, क्लासै 3 घन्टाको हुन्छ
त्यसपछि अब गीत देखाएर खाना खुवाउने कुरा होइन, अल्मल्याउने कुरा चाहिँ अब दुरुपयोग त्यहाँबाट भयो भन्ने कुरा भयो।
हो, अल्मल्याउने कुरा। पार्टीमा गयौँ, बाआमाहरू कुरा गर्न थाल्नुहुन्छ, बच्चाहरू युट्युब चलाएर बस्छ अथवा गेम खेलेर बस्छ, त्यही त हो नि।
यसले गर्दाखेरि जुन दुरुपयोग भइरहेको उदाहरणहरू छन् नि, यस्ता क्रियाकलापले चाहिँ बालबालिकाहरूमा कस्तो खालको असर पर्छ?
हजुर, अब बालबालिकाहरू कस्तो असर पर्छ भन्ने चाहिँ अलिकति यो बाल मनोगत कुराहरू होलान्, त्यसमा त म एक्सपर्ट त होइन। तर मैले साधारणतया देखेको घटनाहरूबाट हामीले भन्ने हो भने कतिपय काठमाडौँमा कस्तो पनि छ भन्नु होला भने कतिपयका छोराछोरीहरू इन्डियामा पढिरहेछन् भनिन्छ कि, अनि उहाँहरू पढेको हुँदैन, वास्तवमा रिह्याब सेन्टरमा राखिएको हुन्छ। अनि रिह्याबमा किन भन्दा त नसा त केही पनि छैन, तर कुनै बेलामा उहाँहरू अनलाइन गेम खेल्ने, लामो समयसम्म अनलाइन गेम खेल्ने कारणले उहाँ एडिक्टेड हुनुभयो गेममा, कम्प्युटर गेम्समा। अनि रियल वर्ल्डमा उहाँले कोपै गर्न सक्नु भएन भनेपछि they have to go to rehab, unlearn गर्न जानु पऱ्यो नि त। अब नेपालमा चाहिँ राखिदियो भने त रेपुटेसन बिग्रिने भयो, ठुला बडाका चाहिँ मान्छेहरू छन् होइन, यस्तो घटनाहरू पनि छन् कि। त्यस कारणले उहाँको बच्चा बालबालिकाहरूको लङ टर्मको यस्तो एडिक्सनले गर्दाखेरि मनस्थिति बिग्रिने र समाजमा घुलमिल हुन नसक्ने, उहाँहरूलाई जहिले पनि रियल वर्ल्डमा बाँच्न नसक्ने, भर्चुअल वर्ल्डमै उहाँहरू चाहिँ इन्डल्ज भइराख्ने, जसले गर्दाखेरि फिजिकल वर्ल्डमा कम्पिटेटिभ पनि हुन नसक्ने, पढाइ पनि नगर्ने यस्ता घटनाहरू देखिन्छ। र अभोइडेन्स, इग्नोर गर्ने, अभोइड गर्ने पनि देखिन्छ। जस्तो कुनै बच्चालाई साथीभाइ मिलेर साइबर बुलिङ गर्यो भने त्यो बच्चा चाहिँ साथीभाइको ग्रुपलाई अभोइड गर्ने, एक्लै बस्न खोज्ने होइन, अनि त्यसपछि स्कुल जान नखोज्ने, यस्तोहरू चाहिँ मैले प्रत्यक्ष देखेको छु यो रिसर्च गर्ने सन्दर्भमा, पढाउने सन्दर्भमा, के अरे ओरिएन्टेसन गर्ने सन्दर्भमा चाहिँ र विद्यालयहरूसँग विभिन्न इन्टरेक्सन हुँदाखेरि यस्तो घटनाहरू सुनिन देखिन आएको चाहिँ पक्कै छ।